हल्ला, उता सुन्यो हल्ला, यता सुन्यो हल्ला, उता सुन्यो हल्ला। यसै गरी नेपाल यो कतिन्जेल चल्ला, जे गरे नि गर्नेलाई छैन हजुर भलो। काम कुरो एकातिर हल्ला मात्रै चल्यो, हल्ला मात्रै चल्यो, हल्ला मात्रै चल्यो। हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो, हल्ला चल्यो।
कहाँ चाहिँ राखेँ होला त मैले यो? यतै राखेँ जस्तो लाग्छ। कहाँ राखेँ, कहाँ राखेँ? यतै राखेँ हुनुपर्ने हो मैले। यो बुढेसकालमा अब यो सम्झिने शक्ति पनि हराउँछ भने हो रहेछ क्या।
होइन है बा, के खोज्नु भएको यसरी?
चुप लाग्ने, चुप लाग, अहिले भेटेपछि भनौँला।
खै खुस्के छ कि क्या यी बाको?
यहाँ पो रहेछ त, त्यो कागजभित्र परेछ, अनिखेरि पो नभेट्या रहेछ त। खुस्के सुस्के होइन छोरी, अब हामी मालामाल भयौँ। ल हिँड बाहिर, यी हेरौँ,
ए बा, मालामाल चाहिँ कसरी हुने हो के भन्नुहोस् न।
पख न पख, पहिला यहाँ हेरौँ, अनिखेरि पो थाहा हुन्छ त। हो यही हो अघिदेखि मैले पैसा, बुझिस्?
बा, यो त पुरानो डलर पैसा पो रहेछ त।
डलर भन्छ, डबल भन्ने डबल। हेर छोरी, यो पैसा त करोडौँ करोडौँ आउँछ अरे, लन्ठु काजीले भनेको। अझ त्यो लन्ठु काजीले त यस्तो पैसा किन्ने मान्छे पनि चिनिया छ अरे।
ए हो र बा,
हो नि छोरी।
त्यसो भए त अब हामी पनि करोडपति हुने भयो बा, करोडपति।
हेरौँ न भाग्यमा कस्तो छ।
अब करोडपति तिम्रो होइन, जिरे हुन्छ जिरे। मान्छे स्मल, दिमाग क्यापिटल छ मेरो। गुर्ती बाङ।
अब हेर छोरी, त्यो लन्ठु काजीलाई भेटेर कुरा गर्नुपर्छ। यो राम्रोसँग चाहिँ अघिकै ठाउँमा लगेर राख्नु, फेरि हराउला नि। म त्यो लन्ठु काजीलाई भेटेर आउँछु।
हस् बा, पैसा चाहिँ अलि धेरै भन्नु है, सकेसम्म बढी लिनुपर्छ क्या।
त्यसको लागि त चिन्तै नलिन, म लाउरे हो लाउरे, मलाई थाहा छैन यस्ता कुरा।
ओहो पण्डित बाजे, झोरले लासो फ्याफुल्ला नमस्ते। कतै हिँड्नुभयो लखर लखर पारेर?
नमस्ते नमस्ते ङिच्च परेर यसै गाउँतिर खेताला खोज्दै हिँडे नि। अनि त चाहिँ कता नि डुकुल लठक भएर लखर लखर?
म तपाईँलाई नै भेट्न हिँडिरहेको थिएँ पण्डित बाजे, बाटोमै भेट भयो, ठिकै भयो।
मलाई भेट्न रे? के काम पर्यो ए जिरे तँलाई ङिच्च परेर मैलाई भेट्नु पर्ने? भन भन।
कुरा अलिक गोप्य छ कि बाजे, यता सुन्नुहोस्।
तर हामीले भने जस्तो आदि आदि चाहिँ हुनुपर्छ नि जिरे फेरि ङिच्च परेर।
हे तेरिका पण्डित बाजे, तपाईँ त्यसमा चिन्तै नगर्नुहोस् न, बरु छिटो गइहाल्नु।
जानी त जानी, जाउँ त त्यसो भए। ल हिँडिहाल, जाउँ हिँड।
खै कोही हुनुहुन्न त। ए काई साहब, काई साहब,
को हो? म भित्रै छु।
ए
ए लाउरे जेठा बाबु, ल बस्नुहोस्, ल बसौँ। आज मेरो घरमा के कति कामले आउनुभयो कुन्नी?
अरू त के हुनु र काई साहब, त्यो अस्ति हामीले कुरा गरेका थियौँ नि, त्यो माल मेरो घरमा भेटियो, भेटियो त नि।
हजुर। ए भेटियो? ल खुसीको कुरो।
त्यही विषयमा कुरा गर्न आयो नि काई साहब। अब हजुरको बा हजुरबाहरूसँग हामी कति कारोबार गरिन्थ्यो, हजुरसँग किन जिस्किन्थ्यो त?
कस्तो मैले भने जस्तै त छ।
ठ्याक्कै दुरुस्तै हजुरले भने जस्तै छ के।
ल ठिक छ, अहिले तपाईँ जानुहोस्, त्यो मान्छेलाई मैले फोन गरेर लिन बोलाउँछु, तर कमिसन चाहिँ मैले भने जति चाहिन्छ नि मलाई फेरि।
भइहाल्छ नि काई साहब। ल अहिले म जान्छु।
ल ल लाउरे जेठे बा, अहिले तपाईँ जानुहोस्, तर यो कुरो कसैले पनि थाहा नपाओस् नि फेरि।
है तेरि काई साहब, यस्तो कुरा नि म अरूलाई भन्नु नै हिँड्छु होला त, म कसैलाई भन्दिनँ के।
ल हस् हस् हस्।
हल्ला चल्यो, हल्ला चल्यो।
ए जिरे, ढोका बन्द छ, हेर माथि झ्याल खुल्लै छ। अब यसो गरौँ, माथि झ्यालबाट उक्लेर गएर नि त्यो सामान झिकेर ल्याउनुपर्छ। अब म बुढो मान्छे, यो छाना चढेर गएर सामान झिकेर ल्याउन सक्दिनँ, कुरो बुझ्नुहोस् कि। अब त्यो झ्यालबाट उक्लिएर गएर सामान झिकेर ल्याउने काम चाहिँ तेरो यार केटा, बुझ्नुहोस् के।
ए यहाँबाट छाना चढेर भित्र गएर लिएर आउने त्यस्तो दुःख गर्ने चाहिँ म, अनि त बुढो चाहिँ ल्वाप्प सजिलोसँग खाउँला भन्दो होला होइन? हुनु त बुढो अरूको पिण्डो सेलाउँदा सेलाउँदा आफ्नो पिण्डो खाने बेला भइसकेको छ। ठिकै छ, मै चढौला।
ल भरे लिएर है।
ल म चढ्छु, राम्रोसँग समातै बुढा। ए बुढा समात्न समात,
हेलो,
राम्रो समात भने।
भन्न भन्, समातिरहेको छु के।
ए ए ए बुढा हल्लियो भने समात।
हेलो भन्न, हेलो।
ए
यो मोरो बकासुर त उता नै परेछ। उठ उठ,
आइया के तालको बुढो रहेछ, झन् भर्याङ समात भनेको त समातै छ भने उता पो फर्किन्छ। मान्छे लडेन यहाँ, अहिले खुट्टा भाँच्या भए गाउँलेहरूले के भएर खुट्टा भाँच्यो भने के जवाब दिने? जेठाको घर चोर्दै थिए खुट्टा भाँच्यो भन्ने, के तालको मान्छे रहेछ। समात ल।
जा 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 छिटो गइस। यो बकासुरलाई ठिक गर्न मैले पनि जाने छु बक्लास।
ए बुढा भर्याङ ठाडो पार्न के गरेको?
अहिले ठाडो हुँदैन बाबु, अहिले सुतिरहेछ के। भरेङ के भरेङ भने मोरा बकासुर।
ए पण्डित बुढा छिटो गरेर भनेको, अहिले जेठा आयो भने मार्छन्।
हेर बाबु, यो सामान बेचे पैसा आदि आदि हुने कुरो पक्का नभएसम्म भर्याङ ठाडो हुनेवाला छैन।
ल क्या ल, आधी आधी नै पारौला बुढा। अहिले कसैले देख्यो भने धोती सोती फुकालेर भाग्नु पर्ला नि फेरि। छिटो राख।
अझै पनि तँ मोरो बकासुरको भर विश्वास त छैन मलाई। हेर, तै पनि आइहाल्यो लङ्गटिया साथी बनेर। पख पखै
हेर बाजे, देख्यो त, मैले यहाँबाट चढेर गएर भित्र गएर कसरी सामान लिएर आयो। तपाईँ भए यहाँबाट चढेर जान सक्थ्यो?
मुला बकासुर फुर्ती लाउँछ हेर न त्यहाँ मलाई। यति जाबो उक्लेर चढ्न सक्दिनँ त म, हिमाल चढ्ने मान्छे।
लु त चढेर देखा त बुढा लु। अब छानामै आरामले बसिराख है। Bye bye.
ए मोरा चिरे बकासुर, पख न पख, भर्याङ लिएर नि। यो मोरा बकासुरको अघिदेखि मलाई विश्वास थिएन, फसाइगयो नि। ए मोरा बकासुर, पख न पख, पख भने मोरा। ए बकासुर, तँलाई बकासुर, पख पख बकासुर।
मजा यार, गर्मी बढिरहेको थियो, चिसो पानीमा नुहाउँदाखेरि बवाल भयो त। कहाँ गएर आएकी कान्छी यति बिहानै?
कहाँ जानु नि, तरकारी लिएर आएको देख्नु भएन? यत्रो लुगा धोएर सुकाएर तरकारी लिएर आइसकेँ दादा पनि।
ए तरकारी पो लिन गएकी? ल जाऊ, छिट्टो जाऊ, चाँडो पकाऊ है, आज मलाई खाना खाएर छिट्टै बाहिर जानु छ क्या।
ए दादा, अस्ति हजुरले को मान्छेसँग डबल पैसाको कुरा गर्नुभएको थियो नि, हो त्यस्तै हजुरले भन्नुभयो जस्तै डबल पैसा आज मैले देखेको नि।
ए हो र, कोसँग रहेछ कान्छी? भन भन।
छ नि ऊ माथि चौतारीमा जिरे दाइले देखाएको नि मलाई।
ए हो र, जिरेसँग पो रहेछ त्यो पैसा?
हो नि दादा।
ल ठिक छ, तिमी भित्र गएर आफ्नो काम गर्दै गर, के रहेछ त्यसबारे म बुझ्छु।
हस् दादा, हस्।
ल छिटो है। हेलो लाउरे जेठाबा, के छ खबर?
बर्बाद भयो नि काजी साहब, डबल त चोरी भयो।
ल हो र, तपाईँ चिन्ता नगर्नुहोस्, त्यो पैसा छ नि त्यो जिरेसँग छ रे, म भर्खरै गएर लिएर आउँछु।
लौ न काजी साहब, जसरी भयो नि त्यो त हात पार्नै पर्यो।
हस् हस्, अहिले फोन राख्नुहोस्। त्यो साले जिरेसँग कहाँबाट आइपुग्यो त्यो पैसा? साला ठिक नपारी भएन।
ए बुद्धिमान, कतै हिँडेको? यहाँ आउने यार।
ओ जिरे, भन के काम छ?
बस न बस। ए केटा, मलाई एउटा सहयोग गर्नु पर्यो यार।
जिरे भन, के सहयोग गर्नु पर्यो? मैले म गरिहाल्छु।
एकैछिनको लागि तेरो र मेरो कपाल साटेर लगाउने यार।
होइन, के भन्छ यो? कपडा पनि साटेर लाउने भन्छ।
त्यति सहयोग गर्दैन यार बुद्धिमान। मलाई ऊ त्यहाँ पर एउटा मैयाले भेट्न बोलाएको छ क्या, तर यार यस्तो कपाल लाएर के जानु।
यस्तो डेढ फुटेलाई नि कसले भेट्न बोलाएछ? ल ल छिटो गरेर आइज, म यहीँ बसिरहन्छु।
हुन्छ हुन्छ, तिमी यहीँ बस्दै गर, म कुदेर जान्छु, दौडेर आउँछु।
ए हो, ल छिटो गरेर आइज है, म यहीँ कुरिरहन्छु।
जिरे साला जिरे, त यहाँ छस् पक तँलाई। ए जिरे, त्यो मेरो सामान ले त।
होइन काजी साहब, तपाईँको के सामान छ र मसँग र मलाई यसरी हानेको?
ए बुद्धिमान, तिमी पो? अनि तिमीले यो जिरेको कपडा किन लगाएको त? अनि त्यो जिरे खोइ?
को केटीले भेट्न बोलाएको छ भनेर मेरो कपडा लाएर गयो। एकछिन चाहिँ मलाई यहीँ बस भनेर उसको कपडा चाहिँ दिएर गयो।
त्यो जिरे आयो भने मलाई खबर गर्नु है बुद्धिमान भाइ।
ए स्वास्नी पीडित, के भयो? अनुहार त एकैछिनमा ओइल्या छ त।
के गर्नु नि, लन्ठु काजीले तँलाई नै खोजेर हिँडिरहेको रहेछ, तँ भन्ठानेर मलाई गालामा बेसरी पड्काएर गयो नि।
ए हो र? ल ल छिटो छिटो कपडा खोल, म तिमीलाई पछि कुरो गरौँला।
हल्ला चल्यो, हल्ला चल्यो।
हिप्पी दाइको समाजवाद उड्यो धुलामा, मदन दाइको जब बग्यो खोलामा। चनमती के हेरे कि त्यसरी मनै कटक्क खाने गरी हेर, मेरो त मनै कटक्क भयो।
त्यही त भने पण्डित बाजे, मेरो पनि मन कटक्कै खाछ नि, भित्रैबाट उफ्रेर आइरहेछ।
अनि चनमती, घरमा को को छन् नि?
म एक्लै हो नि बाजे, घरमा कोही पनि हुनुहुन्न। भित्रै बसेर चियासिया खाएर गफ गरौँ न।
आफू त पण्डित मान्छे, जथाभावी खाने गरेका छैन, फेरि जुठो सुठो पर्यो भने सहँदैन हुँदैन, आफूलाई के गर्ने?
जुठो सुठो पर्नु हुँदैन रे, कस्तो लाज पनि नभएको। अस्ति भर्खर आफैले यहाँ ओठमा टोकेर अझै घाउ निको भएको छैन।
ल ल भइगयो, यस्ता कुरा अहिले छोडिदिउँ। हेर, बरु त्यो जिरेलाई खोजौँ न। जिरेसँग करोडौँ रुपियाँ पर्ने बहुमूल्य सामान छ के अरे, तर त्यो जिरे गायबै छ भने कहाँ गयो होला? लौ न, जसरी भए पनि त्यसलाई नखोजी भएन के।
ए हो र, त्यसो भए एउटा आइडिया गरौँ। जिरेलाई भेटाउने मान्छेलाई 1 लाख रुपियाँ दिने भनेर फेसबुकमा हालिदिउँ। करोडौँ फाइदा हुन्छ भने जब 1 लाख दिनलाई कुन चाहिँ ठुलो कुरा हो र?
Good idea. चनमतीले पनि आइडिया चाहिँ गजबकै ल्याउँछिन् के।
ल लन्ठु काजीको सम्पत्ति बेसार। पहिला पहिला बेसार कति भएर घरमा खुट्टा टेक्ने ठाउँ हुन्थेन, अहिले बेसार सुक्दै सुक्दै गएर यति भयो। यति बेसारले कति दिन पुग्ने हो? यसरी नेपालको कृषि उत्पादन सुक्दै सुक्दै गयो भनेदेखि हामीलाई नै घाटा हो। घाटा भयो भनेदेखि देश कसरी उँभो लाग्ला? ए राम, यस्तै हो भनेदेखि त बाँचिएला जस्तो चाहिँ छैन।
दादा चिया।
चिया?
अनि भाउजूलाई नि बोलाउ न, यतै सँगै बसेर चिया खाऊँ।
भाउजू उतै किचनमा हुनुहुन्छ कि दादा, उहाँले उतैतिर खानुहुन्छ।
ए हो, ल ल ल ल। हो आदेश भाइ, एक बिहानै कता जान लाग्यो हो?
हाम्रो गाउँको यो पण्डित बाजेले जिरेलाई खोजेर ल्याउनलाई 1 लाख रुपियाँ पुरस्कार राखेको छ फेसबुकमा, त्यही भएर खोज्न जान लागेको।
ए हो र? हेर आदेश भाइ, त्यो जिरेलाई नि हामी सबैजना मिलेर खोज्ने हो। त्यसलाई भेटिसकेपछि त्यो पण्डितकोमा लाने होइन, मेरोमा ल्याउने हो। मेरोमा मैले 1 लाख होइन 2 लाख रुपियाँ दिन्छु, 2 लाख रुपियाँ। कुरा बुझ्या हो?
होइन, साँच्चै हो र काई साहब?
हो नि, किन र तपाईँलाई विश्वास लागेन? 50,000 एडभान्स नै दिन्छु, तर त्यो जिरेलाई जसरी पनि खोजेर यहाँ ल्याउनुपर्छ।
ओके काई साहब, म अहिले नै हिँडिहालेँ।
खै ल्याउला त यसले, त्यति विश्वास त लाग्दैन। हेरौँ।
ए नुनगिर काकी, खानेकुरा के के छ? क्या साह्रो भोक लागेर पेटमा पुरै पहिरो गइरहेछ भने।
मेरो पसलमा चिया र बिस्कुट बाहेक अरू केही छैन, त्यही बिस्कुट र चिया खाऊ न।
हुन्छ हुन्छ, त्यही भए पनि दिनुहोस् न काकी, भोक लागेर पेटमा पुरै पहिरो गइसक्यो क्या।
लु लु बस्दै गर, चिया र बिस्कुट लिएर आउँछु म।
यहाँ राख्नु त काकी। बल्ल पेटको पहिरो रोक्यो। कति भयो काकी?
चिया र बिस्कुटको 40 रुपियाँ त हो नि।
होइन है मोटे भाइ, त्यो जिरे होइन र भने?
हो त नि। हेर बुद्धिमान, तेरो बुढी खोज्नुभन्दा पहिला पैसा कमाउनुतिर लागौँ, तेरो बुढी पछि बिस्तारै खोजौला।
होइन है मोटे भाइ, एक्कासी यो पैसा कमाउने आइडिया कहाँबाट आयो? पैसा चाहिँ कसरी कमाउने?
उहाँ पण्डितले जिरेलाई खोजेर ल्याउनेलाई 1 लाख रुपियाँ पुरस्कार दिने भनेर फेसबुकमा हाले।
ए हो र? त्यसो भए अहिले नै पण्डितकोमा गएर कुरा फिक्स गरौँ। ल जाउँ।
होइन है काजी साहब, यो जिरे गायबै भयो हो त भने।
खोइ कहाँ गयो कहाँ गयो भने। हेर्नुहोस् लाउरे जेठाबा, मेरो विचारमा त्यो जिरे नि यो गाउँ छोडेर बाहिर जानै सक्दैन। म ठोक्को गरेर भनिदिएँ। ल छ नि लाउरे जेठाबा, त्यो 1.5 फुटे जिरेलाई अहिले मैले भेटेँ भने नि पचात पचात हानेर 6 फुट माथि उठाएर 2 फुट जमिनमा धस्नी गरेर मैले गाडी दिन्थेँ भने।
छोडिदिनुहोस् काजी साहब, त्यो जिरे भन्दा पनि त्यो जिरेले बोकेको माल छ नि माल, त्यो चाहिँ हामीलाई चाहियो क्या। त्यही भएर यो जिरेलाई खोज्न जाउँ, जाउँ हिँड्नुहोस्।
ल जाउँ, हिँड्नुहोस्, ल हिँड्नुहोस् हिँड्नुहोस्।
पण्डित गुरु, के हो यस्तो दिउँसै हल बाँधेर इच्छा परेर?
अनि असल मान्छे दिउँसै त हुन्छन् नि काजी साहब, राति त चोर फटा मात्रै हिँड्छन्। यसो जिरेलाई भेट्नुपर्ने काम थियो, त्यही भएर खोज्दै हिँडे ङिच्च परेर।
होइन है पण्डित, त्यो जिराले भेट्नुपर्ने काम चाहिँ के हँ? कि त्यो जिरेले बोकेको मेरो सामान चाहिँ नि एक्लै खाउला गम्म भनेर सुत्यो अरे। यी हालत
ला, यिनीहरूको गन्थनले बर्बाद पार्ला जस्तो। आफूलाई फेरि यत्तिखेरै पिसाबले च्यापिसक्यो। ला, अब के गर्ने होला?
हो नि पण्डित गुरु, त्यो सामान लाउरे जेठाबाको हो। जिरेलाई भेटेपछि त्यो सामान लाउरे जेठाबाले नै लिनुहुन्छ। अनि तपाईँ किन जिरेलाई यसरी खोज्दै हिँड्नु भएको छ भने? सामाजिक सञ्जाल फेसबुकमा पनि तपाईँले जिरेलाई खोजेर ल्याउनेलाई 1 लाख रुपियाँ पुरस्कार बनाएर राख्नुभएको रहेछ। सामान एउटाको, तपाईँलाई यसरी के चासो हो?
हेर्नुहोस् काजी साहब, सबै गाउँलेले थाहा पाइसके कि जिरेसँग त्यो बहुमूल्य सामान छ भनेर। त्यो बकासुरसँगबाट त्यो सामानको आदि मूल्य पाइन भने म ज्यानकै छोड्नेवाला छैन ङिच्च परेर। के सोच्नु भएको छ तपाईँले?
हेर्नुहोस् पण्डित बाजे, जिरेलाई तपाईँ चाहे समात्नुहोस् चाहे छोड्नुहोस्, त्यो हामीलाई मतलब छैन। जिरे हामीसँग छ, हामीलाई त्यो 1 लाख पुरस्कारले पुग्दैन, त्यही भएर हामी त्यो 1 लाख पुरस्कारको कुरा मिलाउनलाई यहाँ आएको। हो कि होइन मोटे भाइ?
हो नि। ल केटा, जिरे तिमीहरूसँग छ भने लिएर आऊ, हामीले मिलेर काम गर्नुपर्छ कि कसो? तिमीहरू पनि आयो, अब यो कुराको हामी एकछिन यहीँ बसेर छलफल गरौँ। ल बसौँ त। ल गुरु बस्नुहोस् तपाईँ।
ल, यिनीहरू त झन् यहीँ पो बसे त।
सबैजना जिरेलाई खोज्न भनेर हिँडिरहेका छन्, हामी मात्रै घरमा के बस्नु भनेर हामी पनि आएको नि दादा।
आफूलाई पिसाबले च्यापेर कति गाह्रो भइसक्यो। ला, अब के गर्ने होला?
ल भन्नुहोस् लाउरे जेठाबा, काम कुरो कसरी मिलाउने? सबै गाउँलेहरूले थाहा पाइसके।
होइन, यसो गर्नु पऱ्यो काजी साहब, अब यो लोभी पण्डितले मरे छोड्दैन। अब 1-1.5 करोड आइहाल्छ, 25 लाख जति यसलाई दिएर मिलाउनु पऱ्यो कुरो।
आमामामामा, त्यति धेरै पैसा आउँछ यो सामानको। ला, कस्तो गाह्रो भएको, फुस्की पो हाल्यो त।
ल मुतेर मर्की के हो? जिरे त यहाँ पो रहेछ त।
लुटी खाने गर्छन् ठेला।